नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर पुष्प अधिकारी। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विकसित पछिल्लो नेपालको राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। अब के होला भन्ने निरन्तर त्यो जिज्ञासा र जेनजीले प्रारम्भ गरेको आन्दोलन, अर्थात् आज असोज 23 गते ठ्याक्क एक महिना भएछ र सरकार निर्माण भएको 27 गते भन्दा अब केही दिन लगत्तै एक महिना पुग्दैछ। त यसबीचमा सरकारले के गर्यो, के अपेक्षा थियो र यो सरकार कति सफल होला वा सफल नभए के होला, यही वरिपरि आन्तरिक र बाह्य राष्ट्रिय राजनीतिसँग जोडिएका कैयौँ पक्षलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँमार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
धन्यवाद।
अब कहाँबाट प्रारम्भ गरेँ भने जेनजी बहिनी भाइहरू उनीहरूका नाममा जुन ढङ्गको प्रदर्शन भयो र त्यसले जुन रूप धारण गर्यो, 76 जनाको ज्यान गएको प्रमाणित छ। झन्डै 30 भन्दा बढी त्यो अत्यन्त अप्ठ्यारो अवस्थामा उनीहरूको जीवन चलिरहेको छ भन्छन्। उनीहरू के हुन्छ थाहा छैन चिकित्सकहरूका अनुसार। ठुलो सङ्ख्याका लगभग 2000 घाइते देशभरिमा अहिले पनि अस्पतालमा छ भन्छन्। सरकार आज 23 गते, असोज 23 गते, 27 गते सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार एक महिना हुँदैछ। त यो एक महिना फागुन 21 मा चुनाव सम्पन्न गराउँछु 6 महिनाभित्रमा भनेर यिनले म्यान्डेट लिएकी छन्। अब सवाल के रह्यो भने काङ्ग्रेस र एमाले यसो अँध्यारो ठाउँबाट पनि हेरिरहेका छन्, चुनावमा भाग लिने नलिने उनीहरू अझै निष्कर्षमा पुगेका छैनन्। तपाईँको नजरमा यो सरकार ठिक गन्तव्यतर्फ गइरहेको छ कि अथवा हामी झन् एउटा अँध्यारो सुरुङमा ओली र देउवा मिलिजुली सरकारलाई विस्थापित गरेपछि बनेको यो सरकार आए देखिँदा झन् अँध्यारो सुरुङमा हामी प्रवेश गऱ्यौँ?
धन्यवाद जीवरामजी। तपाईँले जेनजी पुस्ता भन्नुभयो, अब हाम्रा भाइ बहिना पुस्ताहरू हुन्। तिनले जुन शहादत प्राप्त गरे, शहादत के, तिनलाई जसरी नृशंस ढङ्गले मारियो, तात्कालीन सरकारले मार्यो, तिनको रगत त्यसै खेर गयो कि जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने तिनले जेका लागि भनेर आन्दोलन सुरु गरेका थिए, आन्दोलन भनेर कुनै सङ्गठित त थिएन उनीहरूको, आह्वान गरे, त्यो भिड बढ्दै गयो। जेका लागि उनीहरू सुरु गरेका थिए भ्रष्टाचार विरुद्ध र नातावाद विरुद्धको आन्दोलन जुन थियो त्यो आएर चुनावमा गएर टुङ्गियो। यो उनीहरूको माग थिएन, उनीहरूलाई यो नयाँ चुनाव गराउनु पनि थिएन, अनायासै अप्रत्याशित रूपले यो नयाँ चिज आयो है, र सरकार नयाँ बन्यो। अब सरकार बनाउनु, नयाँ सरकार उनीहरूले खोजेका थिए थिएनन् त्यो थाहा छैन, तर सामान्यतया जुन आन्दोलनको जुन मोड, जुन किसिमको ताप रापताप थियो, मलाई त के लागिरहेको थियो भन्नुहुन्छ भने यसले यो संविधान जुन यो मुलुकको लागि अभिशाप भएको यो संविधान जुन छ त्यसलाई बढार्नेछ त्यो आन्दोलनले भन्ने मलाई लागेको थियो। तर सम्पूर्ण शक्ति, राष्ट्रको सम्पूर्ण शक्ति त्यो संविधान बचाउनेतिर चाहिँ लागेछ है।
सम्पूर्ण शक्ति भने कुन शक्ति?
भनेको अब तात्काल अहिलेका राष्ट्रपति होइन, अब बाँकी त त्यही राष्ट्रपति त भयो नि यो संविधानको त होइन। अनि त्यसपछि सेना पनि त्यही संविधान बचाउन लागेछ। अनि आएछ कहाँ भने त्यो बिचराहरूको रगत त्यसै सुक्यो किन भनेको मैले भन्नुहुन्छ भने नयाँ निर्वाचनको मिति तोकेरै सकियो, त्यो नयाँ सरकार गठन भयो। सरकार कस्तो गठन भयो त भने जेनजी पुस्ताले जोसँग जसले चाहिँ नि सके यो मुलुक भने आखिर त त्यही पुस्ताले नै सरकार सञ्चालन गर्यो नि होइन र। यो जेनजी पुस्ताले आन्दोलन गरिरहँदा यी जति जति जे जति नामहरू अझ अहिले त भन्न सुन्नमा आएको छ, अहिलेको प्रधानमन्त्री पनि अपरझट पर्न जानुभएको रे, अर्कै तयार हुनुहुन्थ्यो रे, सरकारको नेतृत्व बागडोर लिन अर्कै तयार हुनुहुन्थ्यो, तर कताबाट उहाँ आन्दोलनमा पहिल्यै चाहिँ नि हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू निस्किनु भएछ, त्यही भएर अगाडि नाम उहाँको आएर भइहाल्नुभयो। नत्र त्यसको लागि पनि त्यहाँ कुण्ठाग्रस्त अर्को एउटा यो राज्यको बागडोर लिनुपर्छ भन्ने समूह त असन्तुष्ट नै बसि नै रहेछ।
सर, यो जेनजीले मात्रै गरेको प्रदर्शन र पछि भएको विद्रोह अर्थात् क्रान्तिको जुन रूप थियो कि अथवा अरू समग्रको सहभागिताको अवस्था थियो यो?
अब मेरो भनाइ भन्नुहुन्छ भने अहिले मैले बोलिराख्नै पर्दैन। जेनजीका जो अगुवा थिए, जसको चाहिँ नि आह्वानमा आज ठ्याक्कै एक महिना भयो 23 गते जुन जुलुस निस्किएको थियो, जुन चाहिँ नि विरोधको चाहिँ नि र्यालीहरू निस्किएको थियो, तिनीहरू नै अहिले भन्न लागिसके नि हाम्रो आन्दोलन हाइज्याक भयो भनेर। तिनले हाइज्याक भयो भनेपछि त हाइज्याक त भएकै होला, किनभने फ्रम the horses mouth भन्छ क्या, उनीहरूले नै भनेपछि त हामीले त ए हाइज्याक भएको रहेछ, त्यही भएर पो गतिलो चिज आउन नसकेको रहेछ भन्ने त भन्न सकिने ठाउँ त पर्याप्त भयो नि।
जेनजी चाहिँ के यो व्यवस्था, संविधान, यो राज्यका संरचना नै परिवर्तन थियो कि अथवा सामान्य मुद्दा थियो उनीहरूको?
होइन होइन, बिचरा हेर्नुहोस्, जेनजीको जम्मा दुईवटा मूल मुद्दा थियो। एउटा भ्रष्टाचारको चाहिँ अन्त्य हुनु पर्यो, अर्को यो नातावादको अन्त्य हुनु पर्यो भन्ने। अब यी दुवैको पृष्ठपोषक चाहिँ नि हाम्रो संविधान हो। किन भन्नुहुन्छ नि, यही संविधानलाई अगाडि राखेर नै यही संविधानका विभिन्न पानी आउने नआउने धाराहरू भन्छन् नि, धारा भन्छन् नि, अब कुनै धारामा पानी आउँछ, कुनैमा पानी आउँदैन। सामान्यतया नेपालका अहिलेका धारामा पानी आउँदैनन्, संविधानको धारा पनि त्यस्तै हो होइन। अब त्यो चाहिँ नि संविधानले लाई चाहिँ नि एक्सप्लोइट गरेर जसले यो चाहिँ नि भ्रष्टाचार र नातावाद कृपावादलाई संस्थागत गरिराखेका थिए, त्यसको मात्रै विरुद्धमा हो जेनजीको आन्दोलन होइन। अब तर पछि आएपछि त्यसले ठुलो राजनीतिक रङ लियो।
मतलब उनीहरूको पकडमा मात्रै रहेन, जेनजी पछि हट्यो अथवा के भयो,
रहेन। जेनजी जस्तै जस्तै होइन, उनीहरूको भनाइमा जेनजीको उनीहरूको जुन ओरिजिनल आन्दोलन हो त्यो हाइज्याक भयो र त्यसपछि जेनजीको से भएन भन्ने उनीहरूको छ।
साइड लाग्यो?
त्यही भएर होला सायद जेनजीहरूले ठुलो आन्दोलनको घोषणा गरेका छन्, छिटै गर्छौँ भनेर। एक थरी जेनजीले हिजो नै, अब त जेनजी नै जेनजी भइसक्यो नि।
होइन, जेनजी का कैयौँ प्रतिनिधि हुँ भन्नेहरू भन्छन् है, कोही दृश्यमा छन्, कोही अदृश्यमा छन्, र कतिपयलाई यहाँले नै भन्नुभयो अर्कै प्रधानमन्त्री हुने तयारीमा थियो, भरे सुशीला कार्की फेरि आकस्मिक आइलाग्यो उनलाई भनेर जो भन्नुभयो नि यहाँले, त त्यो जेनजीका म आधिकारिक प्रतिनिधि हुँ भन्ने मान्छे नै यो हामीले बनाएको पनि बग्दैछन् नि त। फेरि यो सरकार सुशीला कोही के भन्छन् उहाँलाई, सुशीला आमा भन्छन्, कोही के भन्छन्।
होइन होइन होइन, जे जे भनुन्, मूल कुरा के हो भन्नुहुन्छ भने जेनजीहरूको ती युवाहरू होइन, जेनजीको एज ग्रुप एउटा छ नि, त्यो एज ग्रुपभित्रका युवाहरू जसले 23 गतेको आन्दोलन ल्याए तिनीहरू त भनि नै राखेका छन् कि हाम्रो आन्दोलन हाइज्याक भयो भनेर। अब यसमा धेरै हाइज्याक कहाँबाट कसरी के भन्ने कुरा अब स्टुडियोमा छलफल नगरौँ होला होइन। सामान्यतया हाइज्याक भयो भन्छन् उनले, हाइज्याक भयो कहाँ कहाँ के के भएको रहेछ भनेर अब त आम नागरिकहरूले सोच्ने, बुझ्ने र मनन गर्ने कुराहरू हो। तर अबको कुरा चाहिँ के भने हाइज्याक भएको हो भन्ने मलाई कहाँनिर पनि लाग्छ भन्नुहुन्छ भने जब संविधान चाहिँ नि खारेज गरेर अन्तरिम संविधान ल्याउनु पर्ने ठाउँमा संसद विघटनतिर जब लाग्यो त्यसपछि हाइज्याक भएको हो कि जस्तो चाहिँ देखिन्छ।
अब जस्तो प्रतिनिधि सभा विघटन भयो, अरू केही विघटन छैन, अरू राज्यका सम्पूर्ण संरचना यथावत छ, जम्मा प्रधानमन्त्री सहितका ती 8 जना मानिस आएर हामी प्रधानमन्त्री मन्त्री हौँ है, सरकार हौँ भनेर चलाएका छन्। एक महिना बित्न लाग्यो, 2-3 दिनपछि त उनीहरूको एक महिना बित्छ। त यो के खालको जो 76को ज्यान गयो, यत्रो ठुलो क्षति भएको छ, यत्रो धनको पनि क्षति भयो, जनको क्षति भयो, तहस नहस छ देशको अवस्था, त के भयो त यो?
अब यस्तो हेर्नुहोस्, तपाईँले यो जनधनको क्षति आन्दोलन यो सम्पूर्ण कुरा गर्नुभयो। यो जनधनको क्षति गर्ने उद्देश्य ती जुन ओरिजिनल भनौँ न जेनजी भाइहरूको थिएन नै जस्तो लाग्छ मलाई। किनभने उनीहरूको आन्दोलन सुरु हुँदा मैले पनि हेरेको थिएँ, माइतीघरबाट जुन बानेश्वरसम्म आउँदाको आन्दोलनकारी भनेकाहरू कति सौम्य, कति सभ्य, कति सरल रूपमा प्रस्तुत भएर आएका थिए, त्यो देखिसकेको हुनाले चाहिँ नि म यही नै हो भनेर अहिले तोक्नुभन्दा पनि मूल कुरा के भने ती जो मरे, जो घाइते छन् र जो साँच्चै मुलुकमा भ्रष्टाचारको चाहिँ नि जरो नै निकाल्छौँ भनेर अगाडि आएका थिए, तिनलाई धोका भयो। अब अर्को कुरा तपाईँको संसद के अरे अब फेरि संसदको निर्वाचनको कुरा जुन छ, एउटा मलाई अचम्म लागेको कुरा, किनभने राजनीति शास्त्रको प्राध्यापक हुँ, भोलि फेरि यो विषयमा कुनै विद्यार्थीले सोध्यो भने जवाफ दिनुपर्छ। मलाई अचम्म लागेको कुरा के हो भन्नुहुन्छ भने अब समयले मागेको भन्ने हो भने 84मा त संसदको निर्वाचन हुनु नै थियो भने यो आवधिक निर्वाचन भनेको पनि त्यो 84 सालसम्मकै लागि हुने हो होइन भने यसको औचित्य कसरी पुष्टि गर्नुहुन्छ? यही संविधान अन्तर्गत, यही समानुपातिक प्रणाली अन्तर्गत यो संसदको निर्वाचनको पुष्टि कसरी गर्नुहुन्छ, जस्टिफाई कसरी गर्नुहुन्छ? एउटा कुरा हुनुपर्ने मेरो विचारमा के थियो भने र जेनजीहरूको पनि विचार चाहिँ नि उनीहरूले व्यक्त गर्न सानै छन् नि, यो किसिमले व्यक्त गर्न नसकेका पनि हुन सक्छन्। उनीहरूले खोजेको यो संविधानको अन्त्य थियो जस्तो लाग्छ।
तर
अन्तरिम संविधान र त्यो अन्तरिम संविधान आइदिएको भए नेपालका अभिशापहरू तीन चारवटा कुराहरू जस्तो यो प्रदेशहरूको खारेजी हुन्थ्यो, त्यसपछि गणतन्त्र भन्ने यो चाहिँ नि सेतो बाघको अन्त्य हुन्थ्यो, त्यसपछि धर्मनिरपेक्षता भन्ने काउसो नेपालीको त्यो अन्त्य हुन्थ्यो, यो समानुपातिक निर्वाचन प्रणाली भनेको आफ्ना हरुवा चरुवाहरूलाई सांसद बनाउने क्रमको अन्त्य हुन्थ्यो, त्यो नातावादको अन्त्य हुन्थ्यो समानुपातिक अन्त्य भएको भए। र यति खारेजी भइदिएको भए नेपाललाई माथि जुन बोकाइएको विदेशीले बोकाएको संविधान हो नि त यो त, जे जे अहिले तपाईँले भन्नुहोला त्यत्रो दुई दुईवटा संविधान सभा भने अब त सबै छर्लङ्ग भइसकेको छ
होइन, प्रधान न्यायाधीश पनि भइसकेकी सुशीला कार्कीले के भनिन् भने मलाई संविधान बाधक हुन्छ, यो सबै गर्न मलाई सम्भव छैन, आउने चुनाव जो फागुन 21 को चुनाव हुन्छ त्यसले सबै काम गर्छ, त्यसपछि मेरो काम त यही चुनाव गराउने हो, अरू त म केही गर्न सक्दिनँ, असंवैधानिक हुन्छ, मैले अरू काम गरेँ भने, मानिस फायर गरेँ भने, सब चिज गरेँ भने कसरी गर्ने, अख्तियारले भ्रष्टाचार हेर्नेछ, मैले कहाँबाट भ्रष्ट समात्ने।
भइसक्यो।
त्यसै गरी अरूको सवाल उप पनि तत्त सरकारी निकाय छन् तिनले गर्छन्, सम्पूर्ण संवैधानिक संरचनाहरू छ, निकायहरू छ, त्यसले पो गर्ने त, म त एउटा सहजीकरण मात्रै गर्ने, चुनाव गराइदिने, बस बिदा लिने, उनी त्यसो भन्छन् नि।
अब तपाईँले यो भनेको कुराहरू मैले पनि अलिअलि सुनेको छु होइन, उहाँकै मुखारबिन्दबाट चाहिँ नि मिडियाहरूमा सुनेको छु। त्यो भयो भनेदेखि त जेनजी माथिको त ठाडै ठाडै अन्याय होइन र? जेनजीले उहाँलाई लु अब हामी आन्दोलन गर्छौँ, तपाईँले चुनाव गराउनुपर्छ भने त होइन नि। उहाँ त यो पृष्ठभूमिमा रहेका नेपथ्यका पात्रहरूले नाम ल्याएको भन्ने सुनिन्छ। अब ती नेपथ्यका को हुन्छ मलाई नाम नसोध्नु होला। यहाँ धेरै चिजहरू नेपथ्यको पात्र र शक्तिले अगाडि बढाइरहेको जस्तो आभास हुन्छ, प्रष्ट रूपमा देखिँदैन, तर यसो त्यसको लक्षणहरू चाहिँ नि नेपथ्यका पात्रहरूबाट यो आन्दोलनदेखि लिएर सरकारसम्म सञ्चालन भइरहेको छ कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू चाहिँ छ।
त्यो नेपथ्यका जो पात्र छन् तपाईँको विश्लेषणमा त्यो के यो संविधान यो व्यवस्था बचाउन चाहन्छन् कि कुनै न कुनै ढङ्गले यो मुलुकमाथि ठुलो घात हुँदैछ, मुलुक अखण्डतामाथि नै कुनै समस्या केही उत्पन्न हुन सक्ने खतरा देखिन्छ? किनभने असन्तुष्टि भयावह छ, अब विकासको हिसाबले हेर्ने हो भने त्यही अवस्था छ, बेरोजगार दर झन् बढ्ने पक्का पक्की छ, अनि यस्तो अवस्थामा के यो यत्तिकै थेगिन्छ त कि अथवा के हुन्छ यो?
दुईवटा कुरा, एउटा जुन अघि तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, एक महिना बित्न लाग्यो, अब सायद अर्को हप्ता चाहिँ नि अर्को हप्ता एक दुई हप्तामा सरकारले राजनीतिक दलहरूसँग वार्ता गर्ने होला होइन, निर्वाचन आयोगले अर्को हप्ता गर्छु भनेको छ है, बडा आरामसँग काम भइरहेछ। यसले म के भन्न सक्छु भने मैले पनि त 3-4वटा 7-8वटै भन्नुहोस् न पञ्चायतकालदेखिको निर्वाचन देखाएको छु मैले। त्यस कारणले यो सरकारको लक्षण चाहिँ नि निर्वाचन गराउन सक्ने लक्षण देखिँदैन।
निर्वाचन हुँदैन कि इन्टेन्सनै छैन,
होइन, कसरी निर्वाचन हुन सक्छ? जुन चिज कसैले मागेकै थिएन त्यो निर्वाचन कसरी हुन सक्छ? एउटा कुरा। बरु निर्वाचनको सट्टा म चाहिँ के देख्छु भन्ने, अब यहाँ पुनर्स्थापनाको लहर चल्छ।
मतलब संसद पुनर्स्थापना,
होइन, म दुईटा कुरा भन्छु। पुनर्स्थापनाको लहर चल्छ भनेको कारणहरू छ। सबैभन्दा पहिले यो अहिलेको सम्पूर्ण यो विकासक्रम, यो त 12 बुँदेको फल हो नि, यो सबै 12 बुँदेको
दिल्ली सम्झौता।
दिल्ली सम्झौता, 12 बुँदे दिल्ली सम्झौताको फल हो। त्यो सम्झौताले, एकछिन मलाई भनिसक्न दिनुहोस् है, त्यो सम्झौताले एउटै काम गर्यो।
कृपया कृपया,
के काम गर्यो भन्नुहुन्छ भने नेपालको द्वन्द्वलाई चाहिँ नि एउटा शान्तिको उसमा चाहिँ नि सफ्ट ल्यान्ड गरायो भन्ने भनाइ छ। जसले लत्ताभत्ता खान पाए तिनको यस्तो दलिल हुने गर्छ। सर्वसाधारण म जस्ताको चाहिँ के दलिल हुन जान्छ भन्नुहुन्छ भने द्वन्द्व भनेको त समाधान भनेको त्यसमा संलग्न सबै पक्षहरू एक ठाउँमा आएर सहमति गरेपछि मात्रै हुन्छ। एउटा सबैभन्दा ठुलो चङ्क मेरो भनाइमा भन्ने हो भने राज संस्थालाई बाहेक गरेर गर्न खोजिएको यो द्वन्द्व समाधान हुँदैन भनेर त म त्यही बेलादेखि बारम्बार भनिआएको छु। योभन्दा मलाई राजावादी भन्ने आरोप लाग्छ, लागिराखोस्, मलाई त्यसमा भन्नु केही छैन। तर अब के भन्नुहुन्छ भने यो सम्पूर्ण यो दुर्दशा, मुलुकको दुर्दशाको जुन मूल ठाउँ जे हो त्यो 12 बुँदे नै हो। त्यसपछि आएको संविधान हो सम्पूर्ण। अब मैले पुनर्स्थापना भनेको चाहिँ के भन्नुहुन्छ भने 12 बुँदे गर्दाखेरि जुन मैले पहिला तपाईँकै टेलिभिजनमा भनेको थिएँ, बोकेको कुकुरले शिकार गर्दैन जीवरामजी भनेको थिएँ, हो त्यो 12 बुँदे नामक त्यो जुन तत्त्वले बोकेका यी पार्टीहरू जुन छन्, 7 पार्टी प्लस माओवादी, यिनीबाट देश विकास हुँदैन भन्न खोजेको त्यति बेला। अब बिचमा के भयो, केपी शर्मा ओलीजी बाहेक अगाडि नै होइन, त्यति बेलादेखि नै के भयो भन्नुहुन्छ भने आफ्ना मालिकका हात टोके, जुन हातले खानेकुरा दियो कुकुरले त्यही हात टोकिदियो, मालिकहरू रिसाए। अब यो आन्दोलनमा ओरिजिनल मालिकहरू केही बोलिरहेको छैनन्। अब हुन सक्यो, म के भन्छु भने नेपाली हुनु भने एकचोटि बुद्धि त फिर्छ, राजनीतिक दलहरूको बुद्धि फिर्यो भने त्यो 12 बुँदे ताका राजासँग गरेको 5-6 बुँदे जुन सम्झौता थियो, हामीले जानेनौँ महाराज, अब हामी हजुरसँगै वरिपरि बसेर देशलाई अगाडि बढाउनु पर्यो, नेतृत्व लिइदिनु पर्यो भन्ने बुद्धि पलाएर राजा कहाँ गएर एउटा राष्ट्रिय सहमति जस्तो बनाउन सकेर राजालाई मनाउन सके भने राज संस्था पुनर्स्थापना हुने भयो, नेपालीलाई राम्रो त्यही हुन्छ। एउटा पुनर्स्थापना त्यो होइन राज संस्था अहिले राज संस्थाको मात्रै कुरा कस्तो के कतापट्टि फर्किएको यसको कुरा अहिले नगर्नुहोस्, पहिला राज संस्था पुनर्स्थापनाको कुरा गर्नुपर्छ।
कस्तो खालको राज संस्था?
यदि यिनको बुद्धि फिर्यो भने राज संस्था पुनर्स्थापना हुन्छ। पुनर्स्थापना नम्बर 1 नेपाललाई हित हुने। अब नेपाललाई अहित हुने अर्को पुनर्स्थापना कस्तो हुनसक्छ भन्नुहुन्छ भने मालिक बिराएछौँ हामीले, त्यति बेला 12 बुँदे गर्दा जे भनेका थियौँ त्यही अनुसार गर्छौँ, हजुरकै शरणमा छौँ भनेर फेरि गएर आफ्ना मालिकहरूको खुट्टा 7 दल प्लस माओवादीले फेरि गएर समात्यो भने संसद पुनर्स्थापना हुन्छ। यसको लक्षण के हो? यसको बाटो खाली राखेको छ। संविधानमा हेर्नुहोस्, यही संविधानलाई म त यो संविधानले देशको अहित गर्यो भन्छु, यही संविधानले त्यो राष्ट्रपतिलाई कहाँनिर त्यो अधिकार दिएछ कि संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्ने अधिकार कहाँ दिएको छ? नम्बर 1। नम्बर 2, उनलाई संसदको सदस्य नै नभएको मान्छेलाई प्रधानमन्त्री र प्रधानमन्त्रीले सिफारिस गरेको जसको संसदसँग कुनै एकाउन्टेबिलिटी नै छैन, उसले कसरी त्यो संसद चाहिने खारेजीको चाहिने के अरे सिफारिस गर्न सक्छ र त्यसलाई राष्ट्रपतिले मान्छ? यो दुवै कुरा लायबल हुन् कानुनको नजरमा र सर्वोच्च अदालत सायद हिजोबाट खुल्यो जस्तो लाग्छ। त्यो अपरेसनमा आउनासाथ पर्ने पहिलो मुद्दा यही हो। र अलिअलि कानुन तपाईँले नै पढ्नु भएको छ, हामी विज्ञ, म त विज्ञ होइन कानुनको, तर जति कानुन म बुझ्छु त्यो कानुनले पहिल्यै दृष्टिमा, पहिल्यै सुनवाईमा संसद पुनर्स्थापना हुने पर्याप्त सम्भावनाहरू छ र यो पुनर्स्थापना हुनको लागि चाहिँ नि यहाँका राजनीतिक दल, मूल राजनीतिक दल भनौँ न, तिनले आफ्ना मालिकको गएर खुट्टा समातेर अब त यस्तो हुँदैन, हामीलाई चाहिँ नि फेरि ठाउँमै ल्याइदिनु पर्यो भने र उनीहरूको निगाह भयो भने संसद पुनर्स्थापना हुन्छ।
संसद पुनर्स्थापना भयो भने सुशीला कार्कीको हैसियत के रहन्छ?
अब संसद पुनर्स्थापना हुनासाथ त यी अहिले जो जो चाहिँ नि पीडित छन् नि, यो जेनजी आन्दोलनका क्रममा जो जो पीडित छन् नि, तिनले त यिनलाई त बाँकी त राख्दैन। के उपाय लगाउँछ त्यो अर्को कुरा हो, के उपाय लगाउँछ अर्को कुरा हो, तर बाँकी राख्दैन, कसैलाई पनि बाँकी राख्दैन यसले।
मतलब जेनजीबाट पीडित भएकाहरूले फणा ठाडो पार्नेछन्, फणा उठाउँछन्, आक्रामक हुनेछन्, ती आन्दोलनकारी उप आक्रामक ढङ्गले प्रस्तुत हुन्छन्।
हो। अब जेनजीबाट त्यो त निश्चित रूपमा त्यो आक्रामक पनि कसरी हुन्छ म भनिदिन्छु। सरकार चलाएको त देखिया छ नि, होइन? अब ती जो जो आन्दोलनमा आएका, जो जसका सारा सिसी फुटेजहरू प्रहरीसँग सुरक्षित छ, ती सबै आतङ्ककारीमा दर्ता हुन्छन् र तिनीमाथि राज्य निर्मम रूपले प्रस्तुत हुनेछ। अथवा कम्प्रोमाइज गर भनेर मालिकहरूले भनेका छन् भने तिनीहरूलाई केही पनि नगर्ने, अब राष्ट्र निर्माणतिर लाग्ने भनेर फेरि आफ्नो जुन यो भ्रष्टाचारलाई संस्थागत गर्ने र नातावाद कृपावादलाई संस्थागत गर्ने आफ्नो पुरानो जुन काम छ त्यसमा लगनशील भएर लाग्छन्।
अनि राष्ट्रपति रामचन्द्र पौडेल भन्ने मान्छे छन् नि अहिले पनि, होइन? त उनको चाहिँ हैसियत के? जस्तै जुन ढङ्गले उनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, वो संविधानको धारा अन्तर्गत पनि छैन। मैले जुक्तिले यो संविधान, यो संसद, यो व्यवस्था सबै बचाएँ भनेर यसो बोली पनि रहेका, उनको लिखत छ, त्यो वक्तव्य नै जारी भएको छ।
अब यसमा म भनौँ, सम्पूर्ण कुरा उहाँको भनाइमा जुन त्यो जुक्ति भन्ने छ नि त्यसैमा लुक्या छ सम्पूर्ण कुरा। संसद किन विघटन भयो, निर्वाचन किन आह्वान भयो, होइन? जेनजीहरूले जुन चाहिँ नि माग राखेर अगाडि आएका थिए त्यो कुरा पुरा गर्नलाई यो नयाँ सरकार किन खुट्टा कमाइरहेको छ, यो सबै कुराहरूको जवाफ चाहिँ राष्ट्रपतिको त्यो जुक्तिमा लुकेको छ। अब यसमा जहाँसम्म लाग्छ त्यो जुक्तिको जानकार नेपालको सेना पनि छ। सेनालाई म असाध्यै सम्मान गर्ने मान्छे हुँ र सेनालाई कसैले गलत भन्यो भनेदेखि, मलाई गलत लाग्यो भनेदेखि म त्योसँग भिडिहाल्ने मान्छे हुँ। तर यसमा सेनाको भूमिका पनि अब अलि दोहोरो हो कि जस्तो नागरिकहरूलाई लाग्न लागेको चाहिँ छ।
काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीका नेता जो ढलिमली गरे विगत 36 वर्षदेखि, कोही 20-22 वर्षदेखि, उनीहरू के भन्छन् भने त्यही नजिकैको सिंहदरबार, सर्वोच्च अदालत, संसद र स्वयं शीतल निवास अर्थात् राष्ट्रपति बस्ने आवास र कार्यालय समेत बचाउन नसक्नुको पछाडि सेनाको नियत ठिक छैन भन्ने पनि खास गरी ओली, देउबा अनि प्रचण्ड मार्काका मानिसहरूबाट सार्वजनिक भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यसमा म अलिकति ब्याकग्राउन्ड पनि दिन्छु है। मेरो एउटै ऊ चाहिँ के हो भने म एउटा उसमा आइरहेको, बिचमा तपाईँले यो मैले भनिसकेपछि मात्रै प्रश्न गरिदिनुहोस्। अब हेर्नुहोस्, सेनाले यो पटक बचाउन सक्नुपर्ने देश थियो, सेना संविधान जोगाउनतिर लाग्यो, एक कुरा। अब विगतमा जाउँ, सेनाले अहिले राष्ट्रपति भवन जोगाउन सकेन भनिन्छ, होइन? संसद भवन जोगाउन सकेन, सिंहदरबार जोगाउन सकेन, यही हो नि सेनाको विरुद्धमा अहिले लागिरहेको कुराहरू त। तर यो सेनाले राजा वीरेन्द्रको वंश पनि जोगाउन सकेन। राजा ज्ञानेन्द्र भएको बेलामा राज संस्था, यो नयाँ संविधानमा राज संस्थाको अविच्छिन्न रूपमा रहनेछ भनेर 5 बुँदे सम्झौता दलहरू र राजाबीच भएकोमा 3टा बुँदा राजाले पुरा गर्नुपर्ने गरे, बाँकी बुँदा चाहिँ नि दलहरूले गर्नुपर्ने बुँदा पुरा गरेनन्, होइन? त्यसमा पनि राजालाई जोगाउन सेनाले सकेन, राज संस्था जोगाउन सकेन। त कौन सा नौलो कुरा भयो
राजालाई जोगाउन सकेन, राज संस्था पनि जोगाउन सकेन।
जोगाउन सकेन? कौन सा ठुलो कुरा भयो सिंहदरबार जोगाउन सकेन, त्यो राष्ट्रपतिको भवन जोगाउन सकेन।
राष्ट्रपति त जोगायो नि सेनाले। यहीँ आउँछ प्रश्न भोलिका दिनमा आउने चाहिँ। र राष्ट्रपतिले जुक्ति लगाए भन्नुभएको छ। यो धेरै कुरा यो अलिक खुल्दै जानलाई समय लाग्छ।
यसको अलिकति व्याख्या गरिदिनुहुन्छ।
अब
जस्तै सिंहदरबार बचाउन सकेन, व्यवस्था त बचायो नि, हैन? देश मतलब एक हिसाबले देश ठुलो सङ्कटमा परेपछि व्यवस्था त बचायो नि भन्नुभयो। अनि वीरेन्द्रको वंश बचाउन सकेन, अनि ज्ञानेन्द्रको सत्ता राज संस्था बचाउन सकेन, तर राष्ट्रपति त बचायो नि भन्नुको त्यो अलि अलि खुलेर बताइदिनुहोस् त,
राज संस्था अब यसो हेर्नुहोस्, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, किनभने उदाहरण दिने मलाई रमाइलो होइन, प्रश्न हुन्छ उनीहरूलाई।
किनभने यो दर्शकले बुझ्नु जरुरी छ भन्न खोजेँ।
म एउटा उदाहरण दिन्छु। हेर्नुहोस्, यो हिन्द महासागरमा एउटा माडागास्कर भन्ने आइल्यान्ड छ, आइल्यान्ड टापु राष्ट्र छ, एउटा ठुलै राष्ट्र छ। त्यहाँ चाहिँ नि हामी कहाँ जेनजी आन्दोलन सुरु भएको ठ्याक्क 2 हप्तापछि त्यहाँ सुरु भएको छ भयो। र 7 तारिक, आज 9 तारिक भयो, 7 तारिकमा त्यहाँको राष्ट्रपतिले हाम्रोले जस्तै गरी संविधान बचाएर कुनै जुक्ति लगायो होला उसले पनि जोगाएर त्यहाँको सेनाको एउटा जेनरललाई प्रधानमन्त्री नियुक्त गरेका छन् है। अब हेर्दा त सेनाले लिन सक्छ नि, सेनाले अमन चैन कायम गर्न सक्छ भन्ने एउटा दृष्टान्त त्यहाँ देखियो। तर त्यो किन त्यहाँ भएको भन्ने कुरा त माडागास्करकै नागरिकहरूले हिजो अस्ति बिबिसीमा त्यहाँको रिपोर्टिङ गर्दाखेरि त्यहाँका नागरिकहरूले यो सबै अमेरिकनको चाल हो भने। अब मलाई पनि हो कि जस्तो किन लागेको भन्नुहुन्छ भने म पनि स्ट्राटेजिक अफेयर्सको एउटा अध्येता हुँ होइन, अध्ययन गर्छु। त्यसकारणले त्यो माडागास्कर भन्ने जुन हिन्द महासागरमा छ, त्यो हिन्द महासागरमा माडागास्करमा किन अब अमेरिकी उपस्थिति चाहियो त? त्यहाँ डेमोक्रेसीको नाममा हुन्छ है अमेरिकी उपस्थिति संसारभरि जहाँ पनि, किन त्यहाँ उपस्थिति भयो भन्नुहुन्छ भने त्यही हिन्द महासागरको अलि मासतिर गल्फ अफ एडन भन्ने छ है, एडनको खाडी छ। त्यो एडनको खाडी जहाँ खुल्छ त्यहाँ एउटा मुलुक छ जिबुटी भन्ने। त्यो जिबुटीमा गएको 20 वर्षदेखि चीनले आफ्नो लगानी त्यहाँ बढाएर अफ्रिकाको सम्पूर्ण क्षेत्रहरूमा चाहिँ नि त्यहाँ लगानीको लागि चाहिँ नि मार्ग त्यहाँ ढोका त्यहाँबाट खोलिदिन्छ उसले जिबुटीबाट। अब अहिलेको यो ग्लोबल पोलिटिक्स हेर्नुहोस् र जुन शक्ति राष्ट्रहरूको बिचको खिचातानी हेर्नुहोस्, जिबुटीमा चीन बस्नु पर्यो भनेदेखि माडागास्करमा त अमेरिका बस्नै पर्यो नि होइन र? त्यसै गरी चीन र अमेरिका बीचको सम्बन्ध राम्रो छैन, भारतसँग पनि त्यति सहज छैन अहिले, नराम्रो त छैन तर सहज छैन। यस्तो अवस्थामा नेपालमा अमेरिकाको प्रेजेन्स चाहिएन र यसको प्रमाण मैले देखेको प्रमाण चाहिँ नि के भने हामी कहाँ अलि अगाडि एमसिसी भन्ने एउटा प्रोजेक्ट थियो होइन, त्यसलाई यहाँ नेपालमा लागू गराउनको लागि संसदको 2/3 नै पास गरेको थियो, करिब करिब सम्पूर्णले नै पास गरेको थिए। एउटा त्यो मजदुर किसान पार्टी बाहेक अरू त सबै लाग्यो हो नि होइन। अनि एउटा एक दुईटा बिरामी भएर झाडासाडा लागेर विदेश गएका पार्टीका नेताहरू बाहेक अरू त सबैले पास गरे हो नि। त्यो सरकारलाई मैले तपाईँकै टेलिभिजनमा एमसिसी 1 भनेको थिएँ। अब अहिले जनवरी यो 2025 को जनवरीमा ट्रम्प आएपछि एमसिसी खारेज भएको थियो, अप्रिलतिर आएर एमसिसी फेरि जारी भयो र अहिलेको सरकारमा गएकाहरू प्रत्यक्ष वा परोक्ष रूपमा सबै एमसिसीका पृष्ठपोषकहरू देखिन्छन्। त्यसकारण म चाहिँ यो सरकारलाई एमसिसी 2 भन्छु। कारण मैले बताइहालेँ माडागास्करको कारण, यहाँ पनि धेरै फरक छैन।
त यसको अर्थ चीन र भारतबीच राम्रो सम्बन्ध विकास हुँदै गएको छ, त्यहाँ जोडिएको छ रुस पनि, अनि नेपालमा त्यो प्रकृतिको सरकार बन्यो भने हामी एकदम खतरनाक अवस्थामा प्रवेश गर्यौँ।
प्रवेश गऱ्यौँ होइन, पुगिसक्यौँ, प्रवेश गराएन, हामी पुगिसक्यौँ। अब पनि नेपालका राजनैतिक दलहरूको घैँटोमा घाम लागेन। यो पहिलो र दोस्रो पुस्ताका सबै राजनैतिक दलका पहिलो र दोस्रो पुस्ताका नेता हुँ भन्नेहरूको घैँटोमा घाम लाग्दैन। हेर्नुहोस्, घैँटोमा किन भन्नुहुन्छ भने होइन, नचेत्नेको कारण के भने नेपालीमा एउटा उखान छ क्या, एकपट्टि काट्यो भने सिङमाङ हुन्छ, दुवैपट्टि काट्यो भने पुङमाङ हुन्छ भन्छन् है।
किन त्यसो भन्नुभयो? किन चेत्दैनन् भन्ने आशा होइन हो तपाईँ? काम नलाग्ने, बेकाममा,
बास दोस्रो तहका नेतासम्म पनि तिनै हुन्, किनभने पहिलो तहकालाई खान दिइसक्यौँ, त्यसपछि कहाँ कहाँ खाली हुन्छ त्यहाँ मेरो भनेर बसेकाहरू मात्रै छन्। दोस्रो तहका पनि लुटपाटमै छन् यिनीहरू पनि है।
मतलब लुटपाट।
त्यस कारणले अब मैले त बारम्बार भन्ने गरेको छु, जेनजीका यी भाइ बहिनीहरूले पनि त्यो यो विभिन्न दलका तेस्रो चौथो पुस्ताका युवा जो छन्, जसलाई विभिन्न पार्टीहरूमा हुन्छ नि त युवा, उसमा त हरेकमा टेस्ट गर्ने एउटा चाहना हुन्छ, त्यो गरिरहेछन्। तिनलाई आफूमा ल्याएर मिलाउनुहोस्, तिनलाई जेनजीको आन्दोलनमा ल्याउनुहोस्, ती आउँछन् भनेर म बारम्बार भनिरहेको छु। मेरो यो भनाइको तात्पर्य के हो भन्नुहुन्छ भने नेपालमा अहिले भएका एक्जिस्टिङ राजनीतिक दलका पहिलो र दोस्रा पुस्ताका नेताहरूबाट यो मुलुकमा केही हुनेवाला छैन। तेस्रो चौथो पुस्ताबाट केही हुन सक्छ, किनभने तिनलाई देश पनि चाहिएको छ। खाडीको मरुभूमिमा गएर बालुवा पेलेर तेल निकालेर त्यो तेल यहाँका नालायकहरूलाई चाहिँ नि लत्ता भत्ताको लागि पठाउने इच्छा नलाग्नेहरू छन्। आखिर जेनजीले भनेको त यही मुलुकमा हामीले गरी खान पाउनु पर्यो भने हो नि त, हाम्रो लागि अपर्च्युनिटी यही मुलुकमा हुनु पर्यो भने हो नि त। त्यो त यो देशघाती विचार त होइन। अब आउनुहोस्, अब तपाईँलाई अघि मैले सेनाको बारेमा भन्दै थिएँ, यो सबै चिजहरू
होइन, यसमा सेनाको एउटा फेरि प्लस थपौँ। सेनाका जिम्मेवार अधिकारी के भन्दै थिए भने सिंहदरबार जलेर हामीले नागरिक त बचायौँ नि, देश त बचायौँ नि, यदि सिंहदरबार जलाउने माथि प्रहार गरेको भए सोत्तर हुन्थे धेरै ठुलो सङ्ख्यामा, त्यसको जिम्मा कसले लिन्थ्यो भन्ने एउटा प्रश्न
एउटा बडा छुच्चो किसिमको ऊ छ, तर मैले भन्ने होइन, कसैलाई कोट गरेरै भन्ने हो मैले। यो सन् 2010-11 तिरको कुरा हो। म कुनै अब यो हामी कहाँ त्यति बेला चाहिँ एसिया पेसिफिक भन्नेको थियो। एसिया पेसिफिकको कमान्ड सेन्टरबाट चाहिँ नि यहाँ हाम्रो सेनासँग अहिले पनि एसिया पेसिफिक कमान्डसँग हाम्रो सेनाको निकै राम्रो सम्बन्ध छ। अब यो अहिलेको त म धेरै चिन्दिनँ, त्यति बेला चाहिँ चिन्थेँ 10-11 ताका चाहिँ नि। त्यति बेला एउटा कुनै भेटघाटमा, नेपालभन्दा बाहिरको कुनै भेटघाटमा चाहिँ नि त्यो पेसिफिक कमान्डको एकजना जेनरल, नाम त म अहिले भन्दिनँ, नाम भन्नु राम्रो पनि हुँदैन, उनले पुरै कुरामा मैले चाहिँ नि यो नेपालमा यस्तो भयो, यसो नगरे भए हुन्थ्यो भन्ने कुराहरू गर्दै जाँदाखेरि हामी कहाँ अब एउटै आशा सेनामा छ, अब सेनाले चाहिँ नि केही जोगाउला भन्ने मेरो भनाइमा ती जेनरलले एउटा साह्रै मलाई नै चित्त दुखेको कुरा भने। के भनेको थिएँ भन्नुहुन्छ भने, कोट है, quote unquote, your army is a bunch of pig and we are feeding them, unquote.
हो।
मेरो धेरै लामो विवाद भयो त्यो जेनरलसँग।
त्यसको मैले सर्वसाधारणले बुझ्ने गरेर नेपालीमा पनि ट्रान्सलेट गरिदिउँ।
अब साह्रै छुच्चो जस्तो देखिन्छ है, तर यथार्थ कोट अनकोटमै
न यथार्थ भनिदिनुपर्छ नि, किन जे भएको तपाईँले भनेको होइन, उनले भनेको कुरा तपाईँले सापट्टि लिएर ट्रान्सलेट त गरिदिया हो।
उनले भने। अब यो भनेको चाहिँ ठ्याक्कै नेपालीमा अनुवाद चाहिँ तेरो सेना भनेको सुँगुरहरूको झुन्ड हो र तिनलाई खाना हामीले खुवाइरहेछौँ।
त जसबाट पालिन्छ उसैको आदेशमा काम गर्छ।
अब तिनवटा कुरा जोड्दै जानुहोस्। म्याडागास्करमा राष्ट्रपतिले सेनाको जेनरललाई प्रधानमन्त्री अपोइन्ट गर्नु, नेपालमा MCC 2 सरकार बन्नु र चीन र भारतसँग अमेरिकाको विवाद बढ्दै जानु। अब यसलाई जोड्ने मात्रै हो, यसको रिजल्ट मैले यहाँ इक्वल टु यति भनेर भन्न सक्दिनँ है। त्यस कारणले हामीले के भने अब सर्वसाधारण नेपाली र सही जेनजी पुस्ताले देश जोगाउने बेला आएको छ। त्यो कसैबाट पनि यो देश कसैबाट पनि जोगिएला जस्तो मलाई लाग्दैन। अब जोगाउन सक्ने भनेको यही राजनीतिक दलहरूले हो। कसरी जोगाउनुपर्छ? त्यो राजाको वरिपरि गएर राज संस्था पुनर्स्थापना गरेर त्यसपछिको नयाँ किसिमको एउटा नेपाललाई एउटा नयाँ बिहानी ल्याउनेतिर लाग्नुपर्छ र यसमा तपाईँ हामी राजनीतिक दल सबै एकै ठाउँमा हुनुपर्छ र द्वन्द्वको होइन द्वन्द्वको सही अर्थमा समाधानको बाटोतिर हामी त्यसपछि मात्रै जान्छौँ।
लागे नलागे त्यो कुनै लाग्ने छनक तपाईँ पाउनुहुन्छ?
अब लागेनन् भने हुने दिन हुने कुरा, अब व्यक्तिहरूतिर म जान्न, लागेन भने हुने कुरा एउटा म तपाईँलाई उदाहरण दिन्छु।
सुनौ,
सन् 2021मा आजभन्दा 4 वर्ष अगाडि हाम्रो जनगणना भयो होइन। त्योभन्दा 10-10 वर्षमा हुन्छ नि जनगणना भनेको, त्योभन्दा अगाडि 12 वर्ष जति अगाडि भएको थियो क्यारे होइन। त्यो बिचमा विभिन्न डिस्टर्बेन्सले गर्दा 2 वर्ष 1-1.5 वर्ष ढिला भएको थियो। त्यो दुईटाको बिचमा एउटा गजबको कुरा छ।
जस्तै
जस्तै के भने जम्मा एउटा कुरा मात्रै म भनिदिन्छु तपाईँलाई। त्यो अघिल्लो जनगणनामा नेपालमा हिन्दूहरूको सङ्ख्या 90% 91% चान्चुन रहेछ होइन। यो अस्तिको जनगणनामा 81मा झर्या छ। अब यसको फल यो किन भएको त? हामी धर्मनिरपेक्ष भएको फल हो नि त्यो। अब यो अहिलेको जुन अभिष्ट हो, यहाँ पनि फेरि अर्को कुरा पनि भनिदिइहालौँ। म्याडागास्करमा सेनाको सिटिङ जेनरल चाहिँ नि प्रधानमन्त्री भयो, यहाँ पनि रिटायर जेनरलहरू पनि नेपथ्यबाट निकै प्रयास गरिरहेछन् सरकारमा आउन, सरकारको नेतृत्वमा लिन। त्यसकारण अचम्म नमान्नुहोस् नि, नेपथ्यमा विभिन्न पात्रहरू तयार छन्।
मतलब थप मन्त्री हुन कि प्रधानमन्त्री नै हुन?
अब मन्त्री प्रधानमन्त्री
मन्त्री किन भने 8 मात्रै, अरू केही मन्त्रालय 11वटा बनाउँछु भनिरहेथिन् सुशीला कार्कीले, 8 भन्दा बिचरा एक महिनासम्ममा बनाउन सकिनन्। त्यसकारण
त्यो केही पनि हुन सक्छ, के भन्न सकिन्छ र? जुन किसिमको होइन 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 सुन्नु तपाईँ पदमा धेरै जोड नदिनुहोस्, यहाँ उद्देश्य हेर्नुहोस्।
प्रधानमन्त्री नै पनि हुन सक्छन् अथवा कुनै मिनिस्टर जिम्मेवार।
पद ठुलो कुरा होइन, उद्देश्य कसरी हासिल गर्न खोजिरहेछ भन्ने। जहाँसम्म लाग्छ हिजोको मात्रै खबर सुरक्षा निकाय र प्रधानमन्त्री बीचको जुन किसिमको एउटा वाद विवाद नै त नभनिहालौँ, वाद विवादै भने पनि हुन्छ, त्यसले के देखिन्छ भन्नुहुन्छ भने सेना बाहेकको सुरक्षा निकाय यो सरकारको काम कारबाहीबाट सन्तुष्ट छैन।
सेना बाहेक चाहिँ बाहेकका अथवा राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, नेपाल प्रहरी।
सेना बाहेकको तिनवटा त छन् नि, तिनीहरू तिनटै सन्तुष्ट छैनन्। भोलि फिल्डमा गएर लड्नुपर्ने तिनै हुन्। सेना त अन्तिममा नै हो होइन, बचाउन मात्रै आउने हो, कसलाई बचाउन आउने हो चाहिँ थाहा छैन, बचाउन मात्रै आउने हो सेना त। बाँकी त यिनीहरूसँग नमिलेपछि र भोलि जेनजीको आन्दोलन भएपछि त सुशीला कार्कीको सरकार त the end हुन्छ। त्यो भएको बेलामा आज नेपथ्यमा बसेर विभिन्न क्रियाकलापहरू अगाडि बढाइरहेकाहरूमध्ये कोही जेलेन्स्की जन्मिन सक्छ। यहाँ नेपथ्यमा विभिन्न जेलेन्स्कीहरूको सम्भावना देखिसकियो। त्यसकारणले जेलेन्स्की एउटा जन्मियो भनेदेखि त हामी त कहाँ बाँकी रहन्छौँ र? जेलेन्स्की यहाँ जन्मिने भनेको के? पहिला चीनको विरुद्धमा काम गर्न प्रयास गर्छ, चीन धेरै स्ट्रङ छ हेर्नुहोस्, त्यसकारण तुरुन्तै त्यसलाई केही गर्न सक्दैन। अलिक कमजोर भारत छ, हाम्रो सीमा पनि खुला छ। अब भारतले चाहिँ नि यसको सम्पूर्ण चिजको कहर चाहिँ नि भारतले भोग्नुपर्नेछ। यही नै हो अवस्था।
त अनि त्यस बेला नेपालमा शासक हौँ भन्ने नाममा देखा पर्ने अनुहारको हकीकत के हुन्छ त्यो?
तिनीहरू त हेर्नुहोस् न, त्यही युक्रेनको उदाहरण लिनुहोस् न। हिजोका दिनमा कोही जनवादी, कोही रुसको ब्याक्ट, कोही के ब्याक्ट भनेर सरकार त 4-5 वटा 6 वटा हामीले देख्यौँ नि। त्यसपछि जब जेलेन्स्की आयो, वार भयो होइन, रुससँग त जेलेन्स्कीलाई त झोसिदिएको हो नि, जेलेन्स्की त्यति मूर्ख छैन नि।
त यसको अर्थ तपाईँको नजरमा नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय तीनवटा शक्तिहरूको प्रभाव मतलब चलिरहन्छ, खेलो फड्को चलिरहन्छ, त्यसमध्येमा अहिले चाहिँ कुन प्रभावशाली भएको भनेर बुझाउने?
अब प्रभावशाली भइसकेको भन्दा पनि हिजोको मात्रै घटना म भन्छु। हिजो प्रधानमन्त्रीले हाम्रो नेपालको विदेशमा रहेका नेपाली राजदूतहरूलाई निर्देशन दिनुभयो होइन, कति कति बुँदे, त्यो पनि 6 बुँदे भनेको छ होइन। यो 6 र 12 त नेपालको त लागि त अभिशापै हुने भयो। यो 6 भने चाहिँ कहिले पालना गर्नु नपर्ने, 12 बुँदे भने चाहिँ त्यसलाई काँधमा बोकेर हिँडिराख्नुपर्ने, यस्तो छ कि राजासँग भएको 6 बुँदे चाहिँ पार्टीले कहिल्यै पालना गरेनन्, 12 बुँदे चाहिँ बोकेर हिँडिरहेछन् अहिलेसम्म होइन। प्रधानमन्त्रीले के भन्नुभयो भने चुनावको लागि सहयोग पनि माग्नुभयो होइन, नेपालमा भएको आन्दोलनको बारेमा चाहिँ नि विदेशी मित्र राष्ट्रहरू जहाँ जहाँ छौ त्यहाँ त्यहाँको सरकारलाई चाहिँ नि जानकारी दिलाऊ भन्नुभयो। अब यहाँनिर एउटा कुरा हेर्नुहोस्, तपाईँको अर्थमन्त्री जो धेरै काबिल मान्छे हुनुहुन्छ है, अर्थमन्त्री चाहिँ अरू म भन्दिनँ, अर्थमन्त्री उहाँ चाहिँ आफ्नो क्षेत्रमा राम्रो पकड भएको र कमान्ड गर्न सक्ने मान्छे हो, बाँकीको म भन्न सक्दिनँ।
रामेश्वर खनाल।
उहाँ चाहिँ किनभने मैले पनि उहाँसँग काम गरेको छु केही समय, केही वर्ष, त्यसो उहाँको क्षमता मलाई पूर्ण रूपमा थाहा छ। उहाँले के भन्नुभयो भने निर्वाचनको लागि हामीलाई कहीँबाट पैसा माग्नु पर्दैन, यहीँबाट जुन यो चाहिँ नि एक्स्ट्रा जुन सांसदहरूलाई पैसो बाँड्ने टाइपका प्रोजेक्टहरू काटेँ भनेर उहाँले 1-1.5 अरब रुपियाँ चाहिँ नि यसरी बचाइसकेँ भनेर भन्नुभएको छ। त्यो जायज कुरा हो, उहाँले गर्न सक्नुहुन्छ भन्ने थियो, गर्नु पनि भएको हो। नेपाललाई चुनाव गर्न पैसा चाहिँदैन भन्दा भन्दै प्रधानमन्त्रीले विदेशीसँग के को आशा गरेर चाहिँ नि सहयोगको आशा गर्नुभएको भने नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर भन्नुभयो होइन र त्यो भने तपाईँ के विश्लेषण सुनिराख्नु भएको छ, के हेरिराख्नु भएको छ?
त यसको अर्थ जुन अहिलेको घटनाक्रम यो सबै हेर्दा त यसको अर्थ के नेपाली काङ्ग्रेसको कैयौँ जिम्मेवार नेता, कम्युनिस्ट नामका पार्टीहरूका कैयौँ जिम्मेवार नेता र अरू खाले विभिन्न दलहरू छन् नि, उनीहरू परिष्कृत हुने सम्भावना पनि कतै छ कि त, वा विभाजित अवस्थामा जाने यो जुन एउटा गन्जागोलको जो अवस्था छ, कन्फ्युजन, दुविधा पनि छ। कतिपयले भन्छन् जे जति कुरा धारणा व्यक्त हुन्छ नेपालमा कन्सपिरेसीको थ्योरीलाई बढी प्रयोग गरिन्छ भनेर पनि भनिन्छ। जस्तो तपाईँले नै जे धारणा राख्नुभयो एक खालेले भन्न सक्छन् त्यस्ता कुरा। त यो के कुनै अरू बिचको कुनै पार्टीहरू बिच विभाजन वा अलि अलग ढङ्गको अवस्था, आफै रिथिङ गर्ने नेतृत्व पङ्क्ति जस्तै खड्गप्रसाद ओलीमै केही मानसिकतामा उनमा केही परिवर्तन आउने अथवा शेरबहादुर देउवा वा पुष्पकमल दाहाल यस्तो केही छ?
होइन, यो प्रश्नमा नै समय बर्बाद नगर्नुहोस्, यिनीहरूबाट केही हुँदैन है, त्यो देखिसक्यो।
हुँदैन, यिनीहरू परिष्कृत हुँदैनन्।
तर अब तपाईँले जुन पार्टीको नाम लिनुभयो नि, पार्टी भनेको त इन्स्टिट्युसन हो। अहिले यहाँ बिग्रेको चाहिँ के हो भन्नुहुन्छ भने देशभन्दा माथि पार्टी, पार्टीभन्दा माथि त्यसको नेता भएर बिग्रिएको हो, अहिले देश बिग्रिएको हो। अब आउनुहोस्, तपाईँले एउटा काङ्ग्रेस पार्टी भनेर नामै लिएर भन्नुभयो, त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टीभित्र एउटा विद्वान नेता हुनुहुन्थ्यो प्रदीप गिरी भन्ने। उहाँको एउटा क्लिप म हिजो अस्ति यसो हेर्न पाइरहेको थिएँ, अहोभाग्य मेरो हेर्न पाएँ। त्यसमा उहाँले के भन्नुभएको थियो भने नेपाली काङ्ग्रेसका, जसलाई नेपाली काङ्ग्रेसहरू महामानव भनेर थाक्दै थाक्दैनन् है, युगद्रष्टा सम्पूर्ण मानव उहाँ नभएको भए यो नेपालै रहँदैन थियो होइन, यस्तो कुरा गर्छन्। उहाँको विषयमा प्रदीप गिरीको टिप्पणी तपाईँ पनि हेर्नुहोला, अलिकति मैले सम्झेसम्मको सार बताइदिन्छु।
ल सुनाउन सुनाउन,
उहाँ के भन्दै हुनुहुन्थ्यो भने नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना हुनुभन्दा अगाडि नै त्यो क्विट इन्डिया मुभमेन्टमा चाहिँ नि यो विश्वेश्वर कोइरालाहरू पनि अब त्यहाँको इन्डियन भारतका नागरिकहरू लागेका थिए होइन, त्यसमा पक्राउ पर्दा विश्वेश्वर प्रसाद कोइराला पनि पक्राउ परे होइन। भारतले चाहिँ नि त नेपाली भएर चाहिँ नि यहाँ हाम्रो उसमा चाहिँ नि अनेक थरी गर्छस् भनेर चाहिँ नि उहाँलाई झ्यालखानामा हाल्यो। झ्यालखानामा चाहिँ नि कहाँ म भारतीय हुँ त, म त जन्मसिद्ध भारतीय नै के नेपाली, म हो नेपाली होइन, म त भारतीय हुँ, मेरो रासन कार्ड यो हो, मेरो जन्म दर्ता यो हो भनेर उहाँले आफ्नो सम्पूर्ण डकुमेन्ट, भारतीय भएको डकुमेन्ट सम्पूर्ण पेस गरेपछि उहाँलाई जेलबाट छोडिदिएको थियो भनेर मैले भने होइन, प्रदीप गिरीले भन्नुभएको है।
त्यो मैले क्लिप हेरेको थिएँ।
बस अब यो भनेपछि बिउ नै चाहिँ नि कमसल भएपछि त्यसबाट निस्किएको चाहिँ नि बिरुवामा लागेको फल कस्तो होला? र नेपाली र हाम्रो यहाँको यस्तै यस्तै छन् अरू पार्टी पनि, त्यो जेलबाट निस्किएपछि बीपीले नेपाली राष्ट्रिय काङ्ग्रेस गठन गर्नुभएको भनेर प्रदीप गिरीको भनाइ छ। यसमा मेरो टेक केही पनि छैन, ए हो भन्ने मात्रै हो होइन। अब बाँकी त अब तपाईँले विश्लेषण गरिहाले हुन्छ। नेपालको कम्युनिस्ट पार्टी पनि बनारसमै त्यसै गरी त्यस्तै किसिमले गठन भएको हो। अब ती सबैलाई यहाँ नेपालको म त बारम्बार भन्ने गर्छु, नेपालका 90% राजनीतिक दलहरूको जरो भनेको भारतमै हो, त्यहीँबाट लत्ता भत्ता सत्ता सबै त्यहीँबाट लिएर आएका हुन्। अन्तिम पटाक्षेप भनेको माओवादीकोमा देखिया हो, त्यो उहाँहरूले नै प्रमाणित गरिसक्नु भएको छ बोलेरै। भने अब नेपालको लागि को रहेछ त?
तपाईँ हामी जस्तै सर्वसाधारण छौँ, अनि अब आशाको केन्द्र त्यही जेनजी पुस्ता छ, अरू त केही पनि छैन।
जेनजी पुस्ता जो जसको नाममा भयो यो चाहिँ के होम ग्रोन नै थियो?
अब यसको हेर्नुहोस्, जुन ओरिजिनल थियो त्यो त 100% होम ग्रोन थियो 23 गतेको।
23 गतेको चाहिँ
त्यसपछि त अब अहिले त बुढा कर्मचारीहरूले पनि जेनजी कर्मचारी सङ्घ भनेर खोलिसके अरे भनेपछि अब जेनजीको नाममा के के हुन्छ भन्ने कुरा त भोलि देखिने कुरा भयो।
मतलब छिन्न भिन्न भयो। अब यो यसको अर्थ
युवाहरू अझै पनि एक ठाउँमा आउन सक्छन् भन्ने मलाई लाग्छ, किनभने ती स्वार्थ प्रेरित छैनन्, त्यसकारण एकै ठाउँमा आउन सक्छन्। जो स्वार्थ समूहहरूले अगाडि चलाएका हुन् तिनीहरू पाखा लाग्न सक्छन्।
त त्यो जेनजी पुस्ता बुझ्दछ त यो सब तपाईँ जो कुरा गरिरहनु भएको छ जेनजीकै कैयौँ म अगुवा हुँ भन्नेहरू एउटाले भन्यो, मैले भनेको जेनजीको म सुप्रिम हुँ भन्छ है। हो, उसले के भन्यो भने म त यसो विचार गरेँ यो फालिदिउँ कि जस्तो लाग्यो, सरी यो फालिदिउँ भनेको संविधान फालिदिउँ कि जस्तो लाग्यो, अनि मैले यसो विचार गरेँ ओहो त्यहाँ चुचे नक्सा छ, फेरि त्यस कारण त्यो बचाउनुपर्छ भने त्यहाँबाट फेरि राष्ट्रपति फालिदिउँ कि जस्तो लाग्यो, ओहो होइन यो व्यवस्था बचाउनुपर्छ भने त्यस कारण मैले अहिले अनि यसो विचार गरेँ यो संसद चाहिँ विघटन गरौँ, प्रतिनिधि सभा अनि अरू चाहिँ बचाएको मैले भन्छ, त्यो सुप्रिम भन्छ आफूलाई फेरि।
अब तपाईँकै भनाइलाई भनेर भने मेरोमा एउटा विचार आयो, त्यस्तै यसो विचार गर्दा गर्दै कुनै एक दिन त्यस्तो आउला, म यो देशबाट छोडेर भागौँ कि जस्तो लाग्यो भन्ने आयो भनेदेखि त बाँकी त हावा खायो नि त फेरि, होइन?
भनेपछि त्यो दिन पनि आउँछ भनेर बुझ्ने उसको।
होइन, यो जसरी विकास भइरहेको छ, यो मैले आज तपाईँलाई यति कुरा भने म यो भन्ने पक्षमा थिइनँ। यो भनेको नै जेनजी पुस्तालाई बाबु हो यो विचार गर है, यस्तो यस्तो छ अवस्था भनेर भनिदिएको हो एउटा त। अर्को चाहिँ के भने यी जति पनि अहिले राजनीतिका खेलाडीहरू छन् नि, तिनका क्रियाकलापहरू पनि टाढा बसेर हेरिरहने मान्छेहरू छन्। म मात्रै होइन, म जस्ता धेरै मान्छेहरू छन् जसलाई चित्त बुझिरहेको छैन, जसको एक्सेस पुगेको छैन होला, तपाईँहरूको आँखा परेको छैन, आँखा परेपछि तिनलाई पनि बोलाउनुहुन्छ।
तपाईँले प्रधानमन्त्रीको छनौटको त कुरा गर्नुभयो होइन, उनी यसो निस्किन् त्यसपछि ढ्याक्क ढ्याक्क। अब जो मन्त्रीहरू छनौट भए नि फेरि यो चाहिँ कसरी भएको हुनसक्छ?
होइन, जेनजीवालाहरूले नै आफैले भनिरहेछन् नि, हाम्रो यो चाहिँ नि सिफारिसमा भएको होइन भने त जेनजीवालाहरू नै भनिरहेछन् नि। त्यस कारणले, यो कारणले मैले भनेको नेपथ्यबाट कसैले चलाइराखेको छ र नेपथ्यमा धेरैवटा जेलेन्स्कीका सम्भावनाहरू देखिएका छन् जो नेपालको लागि, भोलिको नेपालको लागि घातक हुन सक्छ। त्यस कारणले मैले भनेको राजनीतिक दलहरू सच्चिन जरुरी छ, होइन भने तिनलाई एक एक गरी सिध्याउँछन्।
सर एउटा अर्को अहम प्रश्न नि, 62-63 को काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू मिलेर ल्याएको भनिएको 12 बुँदे सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको मूल संरचनाहरू जस्तो राष्ट्रपति, त्यसको भवन, त्यो बस्ने आवास, ऊ बस्ने निजी घर, प्रधानमन्त्री, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अनि त्यसको प्रशासनिक संरचना प्रदेशदेखि केन्द्र तहसम्मको सम्पूर्ण क्षेत्रमा एकैपटक आक्रमण भएको छ। फेरि यहाँ व्यवस्था बचाउने कुरा भएको छ। यो अलिक कता कता मेल खाएको देखिँदैन क्या?
होइन, मैले अघि नैदेखि नेपथ्यमा रहेको खेलाडीहरू जुन भनिरहेको छु, अब एउटा सानो उदाहरण, अब तपाईँलाई उदाहरणै उदाहरण त दिनु भयो।
ठिक हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संस्थामा यहाँका मूल भनिने राजनीतिक दल र तिनका सहायक दलहरू, साना साना दलहरू, ती दलहरूका प्राय अधिकांश नेताहरूको नाममा भ्रष्टाचारको अथवा इम्बेजलमेन्ट भन्नुहोस् न, पद दुरुपयोगको आरोपका फाइलहरू त्यहाँ थिए र धेरै अगाडि बढिसकेका थिए। त्यो फाइल रखेको कुनै पनि सरकार, अब आउने कुनै पनि सरकार, निर्वाचनै पछि आउने सरकार होस्, अगाडि आउने होस् अथवा जेसुकै होस्, त्यसले आधार त त्यसैमा टेकेर कारबाही गर्न सक्थ्यो नि। त्यो फाइल राखेको घरै जलाइयो। अब केही फाइल झुक्किएर बसेका होलान्, त्यसको अर्को कपी त हुने ठाउँ सर्वोच्च अदालत हो, जहाँबाट फैसला हुनुपर्छ।
त्यहाँ इजलास इजलास खोजी खोजी जलाएको छ भनेको अर्थ के?
मतलब योजनाबद्ध
त्यसमा होइन, त्यसमा बग्नुहोस्, तपाईँले भन्दा अझ सरल रूपमा भन्नुहुन्छ, म अझ कठोर रूपमा भन्छु। त्यसमा राजनीतिक दलका भातृ सङ्गठनहरूका पनि थिए भन्ने कुरा त जेनजी आन्दोलनमा तिनको घुसपैठ थियो भन्ने कुरा त प्रष्ट भइसकेको छ। तिनैलाई लगाएर त्यो जलाएको होइन र अब देखिन्न र त्यो? यही कारणले यो सरकारले यो भ्रष्टाचारीहरू विरुद्ध चाहिँ नि फाइल खोल्नु पर्यो भनेर जेनजीले दबाब दिँदाखेरि हिजो पोखराको लिचीबारीको फाइल खोल्या होइन र? लिचीबारीको फाइल खोल्नु पर्थ्यो, पर्छ, तर ती त साना हुन् नि त, साना दलका साना नेताहरू हुन्। ठुला दलका ठुला नेताहरूका फाइल त डढे भन्न पाइयो नि, किनभने भन्न सकिन्छ पनि, भवनहरू जल्या हुन्, उनका फाइल भेटिए पनि अब त घरमा लगेर बालिदिन्छन्। किनभने तपाईँले न्यायपालिका कस्तो बनाउनु भएको छ? दलको भागभण्डामा न्यायाधीश बनाउनु भएको छ नि, नत्र त्यसै जेनजीको अगुवाहरू प्रधान न्यायाधीशको राजीनामा किन माग्छन्? सुन्दा अप्ठ्यारो सुनिन्छ प्रधान न्यायाधीशको राजीनामा भनेर, तर प्रधान न्यायाधीश कसरी आएका छन् अथवा न्यायाधीश उनको टिम कसरी आएको छ? भागभण्डामा आएको छ। न्याय परिषद कसरी बनेको छ? भागभण्डामा बनेको छ। कसको भागभण्डामा बनेको छ त? त्यही पुराना राजनीतिक दलको भागभण्डामा बनेको छ। मैले यो चुनाव हुन गाह्रो छ, अप्ठ्यारो छ भन्नुको कारण अर्को के भने चुनाव कसले गराउँछ? निर्वाचन आयोगले गराउँछ। त्यहाँ को छ? त्यही दलको भागभण्डामा गएकोहरू छ, होइन र? भने मैले यही कारणले भनेको, यदि यो जेनजीको आन्दोलनको क्रममा संविधानको ठाउँमा अन्तरिम संविधान ल्याउन सकिएको भए यो सबै करतुतहरू त एकैपटक डल्लो परेर जान्थ्यो नि। यहाँ त्यो जेनजीहरूलाई फसाइदिए, यो गर्न दिएनन्। अब हुने ठाउँ हेर्नुहोस्, अब हुने कुरा म भन्छु।
त यसको
अझ मैले यो पृष्ठभूमिबाट आउने जुन यो जेनजी टाइप भन्ने छ नि, सम्भावना अब थप अब झन्झटिल हुँदै जान्छ।
तर निकास अब सम्भावना
किन भन्नुहुन्छ नि, यो सम्पूर्ण चिजमा हाम्रो फोकस म भन्दैछु, हाम्रो फोकस त काठमाडौँ सेन्ट्रिक छ नि।
कस्तो जटिल?
अहिले हामी तराईमा के भएको छ हामीलाई थाहा छैन, पूर्वी नेपालमा के भइरहेछ हामीलाई थाहा छैन, अस्ति पहिरो गयो भन्ने मात्रै थाहा भयो। अब हुने कुरा के हुँदैछ भन्नुहुन्छ, के हुँदैछ भन्नुहुन्छ भने अब तराईलाई फोकस गरेर विभिन्न मुलुकले त्यहाँ चाहिँ नि के अरे प्रताडनामा परेका, मार्जिनलाइज, ह्युमन राइट नभएको होइन, त्यो कास्ट सिस्टमले थिचिएको भनेर अब यहाँ विदेशीहरू एकपछि अर्को गरेर यहाँ अध्ययन गर्न आउँछन्। पहिलो चरण है, पहिलो चरणमा अध्ययन गर्न आउँछन्। मैले सुनिसकेको छु विदेशका केही ठुल्ठुला विश्वविद्यालयहरूले त्यस्तो टोली खडा गरेर रकम पनि स्याङ्सन गरिसक्यो। अब तराईमा हुन्छ उनीहरूको फोकस है। त्यसपछि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ अब अधिकारका कुराहरू त्यहाँ बलियोसँग उठ्छ। दलितको अधिकार उठ्छ, महिलाको अधिकार उठ्छ र मधेसीको अधिकार उठ्छ। त्यो भित्र पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चारैवटाको उठ्छ। यो भएपछि के हुन्छ, त्यहाँ आगो लाग्छ। त्यो आगोले कहाँ लाग्छ? त्यो आगो कता सल्किन्छ? उत्तरबाट लाग्छ नि हावा त, मैदानी भागतिर सल्किन्छ, भनेको भारतलाई खान्छ त्यो आगोले। अब हुने यो हो।
तपाईँसँग म अरू थप विषय कुरा गर्न चाहन्थेँ, समयले आज यतिसम्म मात्रै साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ त्यहाँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पुष्प अधिकारी, राजनीतिशास्त्रका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।